दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने टोकलेको श्रीमती पूर्णिमा माइत घर नपुगेपछि अब यो खबर टोकलेले थाहा पाएका हुन्छन्। हो साथीहरू, अब पूर्णिमा त्यहाँ गएकी छैनन् भन्ने कुरा थाहा पाएपछि टोकलेलाई भने मनमा नै पिर पर्न थाल्छ र अब पूर्णिमालाई फोन गरेका हुन्छन्। हो साथीहरू, पूर्णिमा भने आफ्नो माइती घर पनि नगई बीच बाटोमै गुन्डाहरू लाग्ने बेवारिसे अवस्थामा जस्तै रोडमा एउटा एकान्त ठाउँमा लुकेर छिपेर बसिरहेको अवस्थामा थिइन्। हो साथीहरू, यस्तो अवस्थामा अब टोकलेले फोन गरेपछि मलाई किन फोन गर्नुभएको, म जहाँ भए पनि भएँ, मलाई फोन नगर्नु, मलाई देखेर रिस उठ्छ भनेर मबाट टाढा हुन खोज्नु भएको होइन भनेपछि अब टोकलेले भने यस्ता कुराहरू नगर, अहिले यस्तो कुरा गर्ने समय छैन, तिमीलाई मैले तिम्रो घर जाऊ भनेर पठाएको थिएँ, किन नगएको, अहिले तिमी कहाँ छौ भन, म त्यहीँ आउँछु भनेपछि अब पूर्णिमाले सबै यथार्थ कुरा भनेकी हुन्छिन्। हो साथीहरू, अब टोकले भने आधी रातमा निस्किएर पूर्णिमा भएको ठाउँमा जाँदै गर्ने क्रममा यता भुन्टीले लुकी छुपी आफ्नो दाजु निकै हतासिएर आत्तिएर राति निक्लिएर हिँडेको थाहा पाउँछिन्। हो साथीहरू, अब भने भुन्टीले आफ्नो दाजुको पछि गर्नतर्फ लाग्छिन् र अब टोकलेको पछि पछि आफ्नो दाजुको पछि पछि भुन्टी पनि लुक्दै लुक्दै त्यहीँ पुगेकी हुन्छिन्। हो साथीहरू, जब त्यही गुन्डाहरू यानि कि केटाहरूबाट यता आफ्नो दाजुले भाउजूलाई बचाउँदै गर्ने क्रममा भुन्टी गएर ती केटाहरूलाई निकै कडा जवाबका साथ त्यहाँबाट तर्साएर भगाएकी थिइन्। हो साथीहरू, अब भने यतिको आँट हुन पर्यो नि भनेर भुन्टीले भनिरहेकी थिइन् आफ्नो दाई भाउजूलाई। हो साथीहरू, त्यहाँबाट अब घर ल्याउँदै गर्ने क्रममा यता आफ्ना श्रीमान भुपेन्द्र भने बेवारिसे अवस्थामा रगतमय भएर नालीमा बेवारिसे अवस्थामा देखेकी हुन्छिन्। हो साथीहरू, यस्तो देखेपछि अब भुन्टीको भने होस उडेको हुन्छ। हो साथीहरू, अब हतार पतार गरी भुन्टीले आफ्ना श्रीमान भूपेन्द्रलाई त्यहाँबाट लगी हस्पिटल भर्ना गरेकी छिन्। हो साथीहरू, आफ्नो रगत बलिदान दिएर यति बेला आफ्नो श्रीमानलाई बचाउनतर्फ लागेकी छिन्। हो साथीहरू, यति बेलाको अवस्थासम्म भूपेन्द्रको होस भने आएको छैन। यता भुन्टीले भने भूपेन्द्रको र आफ्नो रगत ग्रुप मिलेपछि यता रगत पनि दिइरहेको अवस्था छ भने टोकलेले यसले गरेको कुकर्मको फल अहिले भोग्दैछ, यस्तै अवस्थामा छोड्देऊ हिन भनेर केही कडा जवाफ पनि भुन्टीमाथि प्रहार गर्दै भुन्टीलाई त्यहाँबाट लग्न खोजेका थिए भने भुन्टी बिचरी आफ्नो श्रीमानलाई यति धेरै माया गर्ने, आफ्नो श्रीमानलाई यानि कि आफूले यति धेरै माया गरेको श्रीमानलाई कहाँ यस्तो अवस्थामा छाडेर जान सक्थिन् र भुन्टी भने दाजु म यस्तो अवस्थामा छाड्न सक्दिनँ, उहाँले मलाई जतिसुकै पीडा र दुःख दिए पनि मैले आजसम्म पहिरिएको सिन्दुर पोते उहाँकै नामको हो, त्यसैले मैले यस्तो अवस्थामा छाडेर जानु हुँदैन, मेरो कर्तव्य भुल्नु हुँदैन, एउटा श्रीमतीले गर्नुपर्ने कर्तव्य मैले यस्तो अवस्थामा उहाँलाई छाडेर जान हुँदैन भनेर भनिरहेकी थिइन् भने यति बेला हस्पिटल पुरा।